आज हामीहरूले हेऱ्यौँ भने मार्केट रातोमय छ, तर अल्ट्रा लो क्यापमा फुल अन चाम छ। चाम मात्र होइन, तपाईँको बाइङ बबाल छ होइन। सायद खेलाडीहरूसँग पैसा पनि आयो होला जस्तो देख्छु म होइन। अनि क्वार्टर एन्ड सिद्धिएपछि त मालै नपाउला जस्तो अवस्था पनि देखिरहेको छु है। साथीहरू लाइभ सेयर गरौँ है, जबसम्म म अलिकति तपाईँलाई पृष्ठभूमि, यो एक दुई दिनको मात्र झराइ छ जहाँ तपाईँले यति सस्तो माल पाउँदै हुन्छ, त्यसपछि त आगो बल्छ नि, नबल्ने कुरै छैन होइन। 1075मा एचएपिडिबिएल सप्तकोशी डेभलपमेन्ट ब्याङ्क पाइरहेछ, 1110मा सिन्धु पाइरहेछ। सिन्धुको रेन्ज खुलि नै सकेको छ, हामीले हेरि नै सकेका छौँ होइन। सो त्यसपछि जिआरडिबिएल 1280-82मा पाइन्छ, जम्मा 8000 कि त सेलर 57,000 है। त्यसपछि सिओआरबिएलमा जम्मा 4000 सेलर र 1775मा पाइरहेछ। अब आज आगो बल्छ होला भन्ने लाग्छ मलाई होइन। सो बाइङ एकदम व्यापक छ, अरू सेक्टरबाट पैसा फाली सेयर फाली फाली मान्छेहरू यता आएको देख्न सकिरहेको छु म, किनभने अरू सेक्टर चल्दैन, यही सेक्टर चल्छ भन्ने एकदम स्पष्ट भएको छ अहिले साथीहरूलाई। सो त्यही अनुसार तपाईँ हेर्नुहोस्, आज मलाई लाग्दैन कि कुनै पनि ultra low cap development bank तल रहन्छ। अब यस्तो छ कि यो हल्ला गर्ने, यो बौलाएपछि होइन, बाहिर गएर यहाँ नेपालमा केही गर्नु नसकेर बाहिर गएर जब गर्ने, कोही मान्छे यहाँ जब गरेर आएको थियो उसलाई जबबाट निकालियो होइन, उनीहरूको हैसियत के छ र हामीले तिनीहरूमाथि टिका टिप्पणी नगरौँ, हामी हाम्रो काम गरौँ। उनीहरूले हामी माथि गर्छ नि, हामी ठुलो मान्छे छौँ, हामी हाम्रो त कुरा गरिहाल्छौँ नि उनीहरूले होइन। तर यी सानातिना धमिराहरूको बारेमा, मार्केटका धमिरा हुन् होइन यिनीहरू। सो यिनीहरूको बारेमा हामी चाहिँ गफ नगरौँ, हामी हाम्रो तरिकाले अगाडि बढौँ साथीहरू होइन। हामीलाई कसैले सक्छ र होइन, भन्नुहोस् त, गाह्रो छ नि। साथीहरूको डिमान्ड सिन्धुको थियो, हिजो पनि सिन्धु भरिएकै छ, डिमान्ड आज पनि पुरा हुन्छ नि जस्तो लाग्छ है। र साथीहरूलाई माथि कोही साथीहरूको केही जिज्ञासा छ भने र सानो र सर्ट र राम्रो प्रोडक्टिभ सेसन बनाऊँ है साथीहरू। मैले यसको साउन्ड अन गरेको छु। ल जय सियाराम, बोल्दै जाऊँ, माइक अन छ भने तल झारिहालौँ है साथीहरूले। ल बोलौँ है।
आउटसाइड बार, आउटसाइड बार, यो रेन्ज।
हेलो सर, नमस्ते।
नमस्ते हजुर, के छ तृष्णाजी, के भइरहेछ तपाईँको ग्रुप, के भइरहेछ,
के छ खबर? हजुर। ए मलाई त हजुर हराउनु भएको एक दुई दिन सोधेर सर खै कि सर खै मेरो पालो पनि इन्डिया जानुभयो भने।
खुसी छ होला ग्रुपमा सबैजना, के भन्छन्?
साथीहरू खुसी पनि हुनुहुन्छ। अनि तपाईँको दुईवटा आइडी हो र सर? हजुरको दुईवटा आइडी हो र?
मेरो एउटा मात्र हो।
ला, तपाईँको यही फोटो राखेर अर्को आइडी थियो, अनि मलाई फलो पनि गरेर मेसेज पनि गरेको थियो। अनि प्रोफाइल खोलेको त अरू अरू नै छ क्या भिडियोहरू, अनि लाग्यो फेक भनेर मलाई मेसेज गरिरहेको क्या। ए यस्तो हेर्छु अनि म त तपाईँकै यही प्रोफाइल छ अनि दुईवटा आइडी रहेछ भन्ने लागिरहेको थियो। अनि मलाई साथीहरूले 2-3 दिन त हजुर लाइभ नआउनु भएको, हैरान सोधेर मलाई। अब मलाई के थाहा होइन, के भन्नु के भन्नु, सोधे सोधै अनि किन सुनेको थिएँ मैले हस्पिटल मम्मी भनेर, अनि हस्पिटल जानुभएको छ भनेर नै त्यहाँदेखि सोध्नु भयो।
होइन, मम्मी हस्पिटल होइन, 2-3 दिन ब्रेक पनि लिएको छौँ। सोसियल मिडियाबाट अलिकति ब्रेक पनि लिनुपर्छ, एडिक्टिभ हुनु भएन, हामीहरूले बुझ्नुपर्छ कि होइन।
त्यही त, अब के भन्ने के भन्ने, अब मलाई सोध्नुहुन्छ होइन, अनि मैले त्यही भनिदिएको थिएँ।
सो ठिक छ, हामी
अलि आत्तिनु भएको छ, अलि आत्तिनु भएको छ साथीहरू, मैले भनेको छु नआत्तिनुहोस् भनेर, राइट खाने हो नि भनेर भनेर, अनि राइट खानेकै लागि त हामी सिन्धु किनिरह हो नि, होइन र कि के हो सर?
राइट
कि म होइन कि मैले गलत बुझेँ भन्नु त?
होइन, राइट जसले राइट खानु छैन त्यो नबसे हुन्छ।
त्यही त भनेको नि होइन, यो कुरो चाहिँ क्लियर गरिदिनुहोस् त सर, यहाँ जति हुनुहुन्छ होला सबैजना।
हो, एकदम एकदम। जो साथीहरू राइट खाने हो र राइट खानको लागि बसेका छौँ, सेलिङ बस्दै नबस्ने, अनि पो बन्छ तपाईँको 2,500-3 हजार रुपियाँ दाम होइन।
अनि पो भन्छ त, हो त, त्यही त भनेको छु होइन।
सेलिङ बसेका छन्,
जस्तो अब यहीँबाट अगाडि नै बढ्छ र खाएर भागौँला भन्ने जस्तो पो बुझेँ मैले त सबजनाहरू
त्यस्तो मान्छेहरू न त त्यसले कम्युनिटी बन्छ, न त्यस्ता मान्छेहरूले पैसा कमाउन सक्छ, न त कमाउन दिन्छ। सो त्यसले चाहिँ हामी कहीँ पुग्दैनौँ, बुझ्नुभयो?
होइन। त्यही
सो त्यस्तो मान्छेको यदि कसैको मेन्टालिटी छ भने ग्रुपबाट निकालिदिनुहोस्, म त त्यति सल्लाह दिन्छु हजुरलाई।
हस् हुन्छ, म त्यही भने अब हामीले राइट खानको लागि सिन्धु किनिरहेको छौँ भने किन अत्तालिने, घटोस् कि बढोस् त हामीलाई मतलबै भएन, घट्ता छ भने किन्ने होइन र कि के हो?
त्यो त तपाईँको अपरेटरले सोध्छ नि के गर्ने भनेर, होइन? हजुरहरूले सोध्नु
होइन त्यही भने, त्यही त भनेको, साथीहरूले अलिकति त्यहाँ नबुझेको जस्तो लागिरहेको थियो मलाई।
देख्दिनँ नि।
हस् सर हुन्छ ल, म झरेँ, मलाई यहाँको साथीले तान्नु भएको थियो, मैले यही कुरा नै भन्न थियो ल है त।
हस्, thank you,
Dipen sir नमस्ते।
नमस्कार हजुर।
सर, कोरबेल 2040को बाई थियो, अहिले एभरेजिङ गर्दा ठिक होला?
मजाले हुन्छ नि, सोध्नु नै परेन यस्ता प्रश्नहरू है।
हुन्छ सर, हस् हस्, thank you sir.
अरू साथीहरू
यो सिन्धुमा कति बजी सर्किट लाग्ने हो?
फेरि यही सर्किट लाइन बाबा, सर्किट लागोस् नलागोस् तपाईँले राइट खाने गरी यदि त्यो मेन्टालिटीमा किन्नुहुन्छ भने किन्नुहोस्, होइन? जे जे हुनु छ भइहाल्छ नि। किनेपछि बिर्सिने हो कि, किनेपछि त्यसमा खेलिराख्ने होइन कि। यो खेलेर त बिग्रेको हो अहिलेसम्म मार्केट, होइन?
त्यो सप्तकोशीलाई बुलभरि छोड्दा हुन्छ?
मजाले
हुन्छ, धन्यवाद।
सप्तकोशीमा कहाँ छ? 7,000 जम्मा सेलर छ, त्यही पनि मान्छेले घटाइदिन्छन्। यस्तो त हाम्रो मार्केट हो यार, होइन? जम्मा तपाईँको 9,000 सेलर छ र रेन्ज खुलेको छ,
नमस्कार।
नमस्ते सर।
अलिकति बुझ्नुपर्छ त्यतिमा है साथीहरू। हजुर नमस्कार हजुर।
हजुर सर, हामी जोशीमा कहिले लाग्ने हो सर?
जोशी 6 महिना भनिसके त।
6 महिना बाँकी छ। हुन्छ हुन्छ, हस् सर।
अच्छा, अरू साथीहरू
जय श्रीराम दाई।
जय श्री राम।
नमस्कार। Hello hello.
हजुर हजुर
दाइ नमस्कार।
नमस्कार।
दाइ, यो सबै कुरा ठिकै छ, यो मार्केट घट्नुको कारण चाहिँ के हो थोरै बताइदिनुहुन्छ कि?
Quarter end, quarter end, quarter end, quarter end.
You're an active trader. You move fast, think sharp, and know that every second
Quarter end हो।
हजुर
and every edge counts. That's why TradeZero is built for traders like you, giving you the tools.
होइन, घटेको घटेको यो त कता 2400तिर पुग्ला जस्तो छ र नि।
यता पुगोस्, हाम्रो बढ्छ नि, किन टेन्सन लिनु आया?
हाम्रो त बढ्छ, म टेन्सन छैन, तैपनि अब अरू अरू साथीहरूले अरू अरू किने हुन्छ।
जसले बढी जाने भयो भने, बाँदर बढी जाने भयो भने के चापेर मर्छ थाहा छ नि।
हवस् त दाइ, धन्यवाद।
दाइ नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ हजुर?
एकदम सन्चै, अलिक रुगा खोकी पल्युसनले गर्दा।
अलिक काठमाडौँमा अलिक बढिरहेछ है दाइ।
हजुर।
अन्त यो कस्तो यो के भयो भन्दाखेरि 2-4 दिन हरियो हरियो क्यान्डल बनेपछि सेलिङ प्रेसरहरू आउने होइन। म पनि हजुरको राम्रो फलोवर हो होइन सबै कुरामा। अब के देख्नुहुन्छ त यसको समग्र कुरा? अब अस्ति अस्ति सिन्धुमा पनि हामीले गरियो होइन थोरै होइन। अब
लिन्छु। हजुर हजुर।
औकात अनुसारले गर्ने हो, SINDU होइन। अब झन् आज चाहिँ राजावादीहरूकै आन्दोलन छ होइन, भनेको राप्रपाको। यसमा मेरो अलिअलि नलेज अनुसारले चाहिँ माथिबाट यत्रो लामो पोइन्ट अफ भ्यू होइन, 1 आवरको मैले चार्ट लगाइरहेको छु। यति माथि टपबाट आज 1220बाट फेरि तल आएर होइन, नेक्स्ट क्यान्डल 1110बाट बन्दैछ होइन। यसमा दाइ यसो अलिकति अब यो राजनीतिक स्टेबिलिटी नहुने बेलासम्म अब हामीले सेयर मार्केट छोडेर हिँड्नुपर्ने हो कि बसिराख्नु पर्ने हो दाजी? अनि तपाईँ फेरि मेरो दाजी अल्ट्रा लो अहिले डेभलपमेन्ट ब्याङ्क, पहिला कुनै बेला फाइनेन्स, अहिले अल्ट्रा लो डेभलपमेन्ट ब्याङ्कमा हुनुहुन्छ होइन। अल्ट्रा लो हाइड्रोतिर मेरो दाइको इन्ट्री कहिले हुने हो त्यो पनि बुझ्न मन लाग्यो।
अब यो सिजनको लागि त पुगेको छ साथी, होइन?
हजुर हजुर हजुर
सो अब अर्को सिजन केही गरौँला होइन। अहिले त अल्ट्रा लो क्यापमै रहन्छु यो सिजन होइन,
हजुर हजुर
किनभने मजबुरीमा तपाईँको फाइनेन्सबाट निस्किनु पर्यो होइन। अब मलाई लाग्दैन कुनै मजबुरी छ होइन, यो सबै कुरा स्पष्ट छ, राइट आउँदैछ, इपिएस राम्रा छन्, मजबुत फन्डामेन्टली मजबुत कम्पनीहरू छन् यिनीहरू होइन।
हजुर हजुर
र काका मामाहरूले हाम्रो एड गरेकै छन् होइन बजारमा,
हजुर हजुर।
जति उनीहरूले एड गरे हुन्छ त्यति माथि बढ्न सहयोग भएकै छ होइन।
तपाईँको प्रोग्राममा म आएको थिएँ दाइ एकचोटि होइन, म अलिकति टाढै बसेर तपाईँलाई हेरेर फर्केँ होइन त्यो स्मार्ट ऊ प्रोग्राममा, किनभने मलाई डर पनि लाग्यो अलि छेउछाउमा नपरौँ कि दाइसँग भनेर।
हजुर हजुर,
अहिले चाहिँ आज चाहिँ अलिकति आँट आयो क्या दाइ, यो पालि यो आन्दोलनहरू जबबाट सुरु भयो अनि अहिले त्यो तिनवटा क्यान्डल हरियो बन्ने बित्तिकै मान्छेहरूको भागाभाग बढी देखियो क्या।
त्यस्तो डर लाग्दो छु र म।
तपाईँ डरलाग्दो हुनुहुन्न भनेको मार्केट हेरेर, किनभने अब किरण सरहरू सबैसँग म बोलिरहेको थिएँ नि त, तर किरण सरहरू सबै तपाईँसँग उता नजिक नजिक हुँदा म अलिक टाढा टाढा थिएँ। तर अहिलेलाई सिनेरियो कस्तो भन्दाखेरि तिनवटा क्यान्डल हरियो भनेपछि यो 72 घन्टे होइन, यो 24 घन्टे 76 घन्टे के केहरूले चाहिँ आफ्नो प्रफिट बुक गरिहाल्ने भाग्ने होइन। अब जस्तो अब यो हाम्रो यो लङ लङ टेल क्यान्डलहरू भन्दाखेरि खास त हामीले पहिला त क्यान्डलबाटै सुरु गरे हो नि त यो मार्केट हेर्नको लागि। त्यसपछि इएमए क्रसहरू क्लाउडहरू यताउता दुनियाँ हेरिन्थ्यो होइन।
हजुर।
अब होइन एक्लाइन एन्ड डिक्लाइनहरू देखाउनु त इन्डिकेटरहरू पनि सबै लगाइन्छ होइन। 1भन्दा माथि गयो भने एक किसिमले माथिको मार्केट हो भन्ने देखिन्छ होइन। तर दाइको यहाँ डर कस्तो पैदा भयो भने यो पोलिटिकल इनएबिलिटी हुन्छ नि, पोलिटिकलमा कुनै पनि स्टेबल कुरा छैन नि त। अब कहिले राजावादी आन्दोलन, कहिले अब राप्रपाको आन्दोलन होइन। अब यस्ता यस्ता कुरा त म चाहिँ thanks to you, म 330मा किनेकोलाई 958मा निस्केको मान्छे हो। त्यसपछि म एनएमएस त छिरिनँ होइन, त्यसपछि म अरू अरूमा गएँ हजुर सँगसँगै, तर आफ्नो लागि पनि एउटा हेर्ने ठाउँ त राखेँ होइन। त्यसको लागि हजुरलाई धेरै धन्यवाद। ल त यो सर्ट एन्ड स्विट, मलाई फेरि हजुरको धेरै टाइम लिनु पनि छैन। यो पोलिटिकल स्टेबल नभएको बेलामा चाहिँ होइन, अब त्यही माथि अब अस्ति रवि लामिछाने थुनिनु, अनि घिसिङ निस्किनु, अनि हाम्रो भिसी त्रिभुवन युनिभर्सिटीको भिसी निस्किनु होइन, यी कुराहरूले फरक पारेको हो कि दाइ परेको होइन?
हामीले एउटा कुरा के बुझ्नु पर्यो भने जति पोलिटिकल स्टेबिलिटी हुन्न त्यति सेयर बजार बढ्छ।
होइन दाइ, फेरि अघिल्लो पालि हामीले बुझेको कुरा अब विष्णु आएपछि, विष्णु अर्थमन्त्रीमा आएपछि त्यतिखेर अलिकति पोजिटिभै भएर हामी 3100सम्म पुग्यो हो नि त दाइ। 3200कै हाराहारी 3200 नै कटेर त्यो दिनको वान डेको स्विङले 3200 कटाएर 3225बाट झर्या हो। अस्ति पनि 2900 के अरे 29तिरैबाट झर्या हो।
त्यही त मैले हजुरलाई के भन्यो भने हामीले बुझ्नुपर्ने कुरा के हो भने मार्केट जति तपाईँको पोलिटिकल अनस्टेबल हुन्छ, अरू सेक्टरमा पैसा जान्छ, सबै पैसा तपाईँको लिक्विड सेक्टरमा आउँछ, त्यो हो सेयर बजार, बुझ्नुभयो? त्यो बजार चाहिँ मैले त एकदम यो क्वार्टर एन्ड पछि आगो बल्छ जस्तो देखिरहेको छु, यति माथि जान्छ।
दाइ हामी सरी, मैले बिचमा कुरा काटेँ। योपालि ब्याङ्कहरूले पनि लिक्विडिटी कम गरिदिइरहेको छ होइन, जे भयो भने तपाईँको इन्ट्रेस्ट रेटहरू घटाउँदा पनि मान्छेलाई त्यति इन्ट्रेस्ट किन नभएको होला मेरो दाइ?
पोलिसीले 15 करोडमा रोकिया छ नि, 15 करोडको क्याप हटाइदियो भने मै 200-400 करोड रुपियाँ लिइहाल्छु होइन।
त्यो 12-4कै कुराबाट यहाँबाट स्टार्ट भएको कुरा हो यो चाहिँ।
15 करोडको अहिले 15 करोड त्यही हो।
Thank you Dipen दाइ, म त धेरै पछि बोल्न पाएँ होइन, सायद म अलिक बढी बोलेँ कि त्यसको लागि हामी सरी।
अरू साथीहरू बोल्नुहोस् न।
सरको यो एन्डिङ पछि हाइड्रोमा इन्ट्री हुन्छ भन्नुभएको थियो नि।
जोशीमा 6 महिनापछि मात्र हुन्छ।
ए सर, अनि खाने खोलामा छिर्नुहुन्छ? जोशी मात्रै हो सर?
हो
दाइ, यो सिन्धुमा त आज पुरै ड्राई छ त, सर्किट लाग्छ जस्तो लागेन मलाई।
के हजुर?
आज पुरै ड्राई छ त, सेलरै छैन।
सेलर छ त यार, 18,000 किता देखिरहेको छु मैले।
खै त त्यो माथि रेन्जमा राखेको मात्रै रहेछ क्या।
हो
चान्स छ आज, चान्स चाहिँ छ जस्तो आज
के हुन्छ आज?
सर्किट लाग्ने।
हो र
त्यस्तै लाग्यो मलाई, पक्का हो।
हो।
मैले त अघि बिहानै बाइक चेक गरेर बसिरहेको छु, त्यो बिहान अलिअलि घटिरहेको बेला उठाइसकेँ मैले 1000 कि त चाहिँ।
ल अरू साथीहरू।
जय सियाराम दाजु।
जय सियाराम।
हेलो,
जय सियाराम हजुर।
सुन्नु न, यो अब मार्केट के होला सर?
मार्केट त बढ्छ भनिसकेँ त मैले।
सर मैले तपाईँलाई अस्ति पनि कुरा गरेको थिएँ जोशीको बारेमा है। तपाईँले 450देखि 500सम्म डिस्ट्रिब्युसन गर्दै हुनुहुन्छ। अनि तपाईँ त्यो एउटा कुरा गरेको थियौँ नि हामीले त्यो 15 मिनटको, त्यो असर जनतालाई गर्दैन कि तपाईँलाई गर्ने हो कि?
हो र, ठिक छ।
मलाई त्यस्तो लाग्यो कि।
हिजो सिन्धु कतिमा क्लोज भएको थियो थाहा छ?
होइन, मैले सिन्धुको कुरा गरिनँ सर, अब अरू एनएबिबिसी होला आफ्नो ठाउँमा होइन सर तपाईँको?
एनएबिबिसीमा म छु र
त्यस्तै लाग्छ सर, एनएबिबिसीमा हुनुहुन्छ जस्तो लागिरहेको छ।
त्यो त तपाईँको स्टडी पुरा छैन हजुर, पुरा गर्नुहोस् अनि आउनु होला। अरू साथी,
हस्, जय सियाराम।
अरू साथीहरू
हामी ल्याउँछौँ। जय राष्ट्रवाद।
7,000 किता छ, एसएपिडिएल खानुहोस् न। छैन, ड्राई छ पुरै। अरू साथीहरूलाई लिनुहोस् नि माथि।
दाइ नमस्कार।
नमस्कार।
आज चाहिँ कति कित्ताले हानिदिन्छ दाइ आज 15 मिनट पछाडि? हिजो त मजा भइरहेको थियो।
र
यस्तो यस्तो हुँदो रहेछ, बल्ल रुल्स थाहा पाइयो कि कसरी बढ्दो रहेछ कसरी घट्दो रहेछ भन्ने कुरा।
नलाग्न पनि त सक्छ।
होइन, अब होइन लाग्छ होला। अब हिजो कति लगभग 10,000 कित्ताले त्यो 6% बढाउँदो रहेछ। अब आज त झन् अहिले देवसेनाको एउटा अङ्ग हो दाइ म पनि। कृष्णा म्याडमलाई यसो अलिअलि क्वेसन सोधेर हटाइन्छ कहिले, दाइलाई भनिदिनु होला भनेर। हुन्छ दाइ, हुन्छ, राम्रो होला पक्का आशावादी।
Thank you. आज सिन्धुमा सर्किट लाग्छ कि लाग्दैन? ल भोट गर्नु साथीहरू, छिटो।
सरको मुडमा डिपेन्ड हुन्छ सर। हजुरले चाह्यो भने जे पनि गर्न सक्नुहुन्छ।
मैले चाहेर के हुन्छ र सबैले के चाहन्छ
सर हजुरको अफिसमा इन्टर्न गर्न पाएको भए हुन्थ्यो सर, हजुरसँग अलिअलि सिकिन्थ्यो।
है? इन्टर्न गर्न चाहनुहुन्छ भने आउनुहोस् नि। अहिले त नयाँ अफिस पनि क्रिएट गरेका छौँ। सो कोही साथीहरूलाई इन्टर्न गर्नु छ भने आउनुहोस् हाम्रो अफिसमा, प्रवेश खनाललाई भेट्नु होला है।
सर सोधेको मात्रै सर, स्यालेरी हुन्छ सर?
स्यालेरी हुन्न बाबा, इन्टर्नमा थोरै स्यालेरी
ए हुन्छ हुन्छ सर, होइन सोधेको मात्रै सर।
है।
नमस्कार। नमस्कार सर।
नमस्कार हजुर।
सिन्धुमा सर्किट लाग्छ भन्दा पनि बढ्यो भने भयो मलाई चाहिँ। त्यो लाग्ने अब अहिलेको लागि किनेकै होइन, पछिको लागि किनेको हो होइन दाइ। त्यही भएर जहिले बढ्दा पनि ठिकै छ, बढ्नु चाहिँ पर्यो क्या।
यो राइट एटिट्युड।
त्यही त, जहिले बढ्दा पनि ठिकै छ, बढ्नु चाहिँ पर्यो। अहिलेको लागि आजै किनेर अब 3 दिन पछाडि बेच्नेहरू यहाँ धेरै छन् क्या, त्यस्ताहरूलाई ठिक भइरहेछ अहिले।
ल मार्केट फर्क्यो है, मार्केट
मार्केट त तपाईँले भने जस्तो अन्तिममा फर्किने नै हो, अहिले नै हो किन्ने अपर्च्युनिटी। जति पैसा छ हालिहालौँ साथीहरू, पछि फेरि बढेको बेला मैले किन्न पाइनँ भनेर आउने होइन नि। एसएपिडिबिएल नि मैले किनेर राखिरहेको छु दाजु, हिजो अस्तिको दिन।
राम्रो छ, राम्रो छ। अहिले यिनीहरू आगो बल्छ।
त्यो त पहिल्यैदेखि छ, त्यता पनि अलिअलि यसो छिरौँ। त्यो नोबेल ब्याङ्क किनेको अस्ति पहिला दाइ एक साल भइसक्यो, जहाँको त्यहीँ जहाँको त्यहीँ छ भने त्यसलाई बेचेर एसएपिडिबिएल किनेको।
गुड।
फन्डामेन्टल राम्रो छ भनेर किन कहिल्यै नबढ्ने रहेछ। अनि यो त तपाईँले भने जस्तो यो जहाँ खेलाडी छिरेको छैन त्यहाँ नजाँदा पनि हुने रहेछ।
फन्डाले मेन्टल बनाउँछ।
त्यही त दाइ।
फाइनेन्सतिरको के छ?
फाइनेन्स हामी बिर्सिसक्यौँ हजुर। फाइनेन्स भनेको के हो?
फाइनेन्स भनेको सर एउटा कम्पनी हो।
कम्पनी। अच्छा,
सर सिमेन्ट पनि यसो उडाइदिनु न दुई तिनवटा।
के उडाइदिनु पर्ने?
Cement cement.
Cement पनि उडाइदिनु पर्ने।
सिमेन्ट। अँ।
हो, यो त नयाँ नै मान्छे आउनु भएको छ आज।
तपाईँले किन्नुभयो भनेर उडाइदिनु पर्ने होइन?
होइन, मैले किनेको छैन, हजुर किनेर उडाइदिनु पर्ने भनेको।
किन उडाइदिनु पर्ने त? मजाले मोज गर्नुहोस्, घरमा बस्नु। 28मा आयो है।
सिन्धु नै उडाउनु तपाईँलाई, सिन्धु नै उडाउनु।
जो हुकुम मेरे आका। अरू साथी।
जय श्रीराम दाइ।
जय सियाराम।
हेलो,
हजुर
जय श्रीराम सर।
जय सियाराम।
सरसँग एउटा चाहिँ त्यो कुरो सोधौँ भनेर। हिजो त्यो सिन्धु लास्टमा चाहिँ तपाईँको यता मार्केट प्राइस चाहिँ 1096मा चाहिँ क्लोज भयो, अनि फेरि हाम्रो चाहिँ 6 पोइन्ट चाहिँ पर्सेन्टेज चाहिँ बढेको छ, यो कसरी भयो भनेर एक दुई दिन।
यो माथि धेरै कारोबार भएको हुनाले माथि
हजुर,
धेरै किनबेच भयो त्यसैले। हजुर
ए हस् त, thank you sir.
आज सिन्धुमा 20% खान पाइन्छ कि पाइँदैन?
जय श्रीराम। जय श्रीराम दाइ।
जय सियाराम।
मलाई साथीहरूलाई भन्नु छ, 621 जना लाइनमा अहिले जोइन हुनुहुन्छ, तर भोट कसैले गर्नु भइरहेको छैन। भोट गर्नु साथीहरू, यस अथवा नोमा के छिटो गरिहाल्नु। 23 जनाले मात्रै भोट गरिराख्नु भएको छ अहिले। छिटो उडाउनु सिन्धुलाई, आज सर्किट लाग्छ कि लाग्दैन भनेर त्यहाँ गएर भोट गर्नु त। छिटो गर्नु, 1 मिनट बाँकी छ, 1 मिनट 30 सेकेन्ड।
सर केही बोल्दा स्योर फिक्स नै सर्किट हो सर।
भोट गर्नु पर्यो नि त साथी, भनेर मात्रै भएन नि त।
आज टिएमएस स्लो नै चल्या हो कि के हो? रिफ्रेसै हुँदैन कि?